प्रहरीको ऐनामा ठमेलमा प्रहरी कुट्ने अखिल नेता कमल जोशीको क्रूर अनुहार, सत्ताकै आडमा 28 वर्षसम्मको कैद सहितको ज्यान मार्ने उद्योगको मुद्दा चलेको कसुर डिसमिस, प्रहरीको नियन्त्रणमा भए पनि सत्ताकै संरक्षण। सत्ताको दबावमा प्रहरीले पक्राउ पुर्जी माग गरेर अनुसन्धान गर्न समेत नसकेका चौतर्फी दबावपछि प्रहरी कुटपिटमा संलग्न कमल जोशीलाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। उनी नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुका स्थायी कमिटी सदस्य हुन्। ज्यान मार्ने उद्योगदेखि किर्ते र अभद्र व्यवहारको कसुरमा पटक पटक मुद्दा दायर हुँदै धरौटीमा छुटेका जोशी अहिले फेरि प्रहरी कुटपिटको घटनामा जोडिएका छन्। अहिले आरोप प्रत्यारोप भएको यो घटनामा जोडिएका मुख्य पात्र उनै कमल जोशी हुन्। जोशीको समूहबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्रराज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्यूआरटी को टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराती हो हल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। जोशीले समेत प्रहरीलाई औँलो ठड्याउँदै चेतावनी दिएको भिडियोमा प्रष्ट देखिन्छ। मुख्य गरी जोशीकै आडमा प्रहरीमाथि आक्रमण भएको देखिन्छ, तर माथिल्लो तहबाट प्रेसर आएकै कारण उनलाई उन्मुक्ति दिएर बाँकी 5 जना विरुद्ध मात्रै पक्राउ पुर्जी जारी भएको छ। आज मात्रै उहाँलाई पक्राउ गर्न आदेश आयो, परिसरका एक अधिकृत भन्छन्। पक्राउ पुर्जी जारी भएकालाई भने सबैभन्दा कमजोर मुद्दा लगाइएको छ। गृहमन्त्रीले कारबाही गर्ने दाबी गरिरहे पनि जताततै व्यापक विरोध भएपछि मध्यराति ड्युटीमा खटिएका प्रहरीलाई औँला ठड्याउँदै धम्की दिने जोशी भर्खरै पक्राउ परेका छन्। यही बीचमा 29 माघमा जोशीको संगठनका अध्यक्ष समीक बडालले विज्ञप्ति निकालेर संगठनलाई बदनाम गर्न खोजिएको आरोप लगाए। आफ्नै संगठनका स्थायी कमिटी सदस्यबाट प्रहरी कुटिएको विषय सार्वजनिक भएपछि जिम्मेवार संगठनका नाताले अनुसन्धान हुन्जेलसम्मका लागि निलम्बन गर्ने वा फरार भनिएका व्यक्तिलाई प्रहरीमा बुझाउन सहयोग गर्नुको साटो उल्टै संगठनलाई बदनाम गर्न खोजिएको आरोप अध्यक्ष बडालले लगाएका छन्। यसको 2 दिनपछि हिजो बिहिबार दोस्रो विज्ञप्ति निकाल्दै अध्यक्ष बडालले प्रहरीले आफ्नो संगठनका प्रकाश बयकलाई कुटपिट गरेको आरोप लगाए। अस्कल क्याम्पसको मदन भण्डारी स्पोर्ट्स एकाडेमीका उपाध्यक्ष समेत रहेका बयकलाई प्रहरीले 30 माघको राति अस्कल क्याम्पसको होस्टेल बाहिर बोलाएर हतकडी लगाएको टोखामा लगेर कुटपिट गरेको बताएका छन्। प्रहरीले भने ठमेलमा प्रहरी कुटिएको घटनालाई तोडमोड गर्ने उद्देश्यले कुप्रचार गरिएको दावी गरेको छ। परिसरका एक अधिकृत भन्छन्, हुँदै नभएको घटनालाई बनावटी बनाएर प्रहरीलाई बदनाम गराउने प्रयास भएको छ, यसमा विश्वास नगर्न आग्रह गर्छौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख तथा एआइजी टेकबहादुर तामाङ भने घटनाबारे बुझ्ने प्रयास भइरहेकाले अहिले नै यसबारे सत्य के हो भन्ने सक्ने अवस्था नरहेको बताउँछन्। माघ 24 मा ठमेलको छाया सेन्टर अगाडि ड्युटीमा खटिएका प्रहरीका जवान र हवलदारमाथि जोशी समेतले निर्घात कुटपिट गरेका थिए। मध्यराति राउन्ड अफ ड्युटीमा खटिएका प्रहरी जवान नगेन्द्रराज विष्ट र हवलदार जगलाल घरती कुटिएका हुन्। परिसरका प्रमुख तथा एसपी विश्व अधिकारीले भने अपराध गरेको देखिएमा कसैलाई पनि नछाड्ने दावी गरेका छन्। प्रहरी परिसरमा गत मङ्गलबार भएको पत्रकार सम्मेलनमा बोल्दै एसएसपी अधिकारीले भने अपराध गरेको पाइएमा पार्टी नहेरी कारबाही हुन्छ, 100 200% होइन 1000% कारबाही गर्छौँ। पक्राउ पुर्जी जारी भएका मध्ये 2 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। ताप्लेजुङको पुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा अहिले प्रहरी हिरासतमा छन्। कमल जोशीका ज्यान मार्ने प्रयासदेखि किर्तेसम्मका यस्ता कसुर। यो घटनाका मुख्य पात्र जोशीको विगत पनि त्यस्तै विवादित छ जस्तो अहिले भइरहेको छ। प्रहरीको अपराध ऐन अर्थात् क्रिमिनल रेकर्ड सिस्टम CRS मा जोशीको अपराध यात्रा 2079 सालबाट सुरु भएको देखिन्छ। बझाङको साबिक मौलाली गाविस 3 दुर्गाथली गाउँपालिका 4 स्थायी घर भएका 29 वर्षीय जोशी विरुद्ध 2079 सालमा दुईवटा फौजदारी कसुरमा मुद्दा चलेको थियो। प्रहरीको CRS report अनुसार जोशीको फौजदारी अपराध यात्रा कृत्य तथा लिखितबाट सम्बन्धी कसुरबाट सुरु भएको थियो। 22 जेठ 2079 सालमा अस्कल क्याम्पसका उपप्राध्यापक दिवाकर पाण्डे एमालेको विद्यार्थी सङ्गठन अनेरा सोभियुबाट क्याम्पस हाताभित्रै कुटिएका थिए। उनी कुटिनुमा कृत्य तथा लिखत प्रकरण जोडिएको थियो। बीएससी सीएसआईटी को प्रवेश परीक्षाको नतिजालाई किर्ते गरेको आरोप कमलराज जोशीलाई लागेको थियो। नतिजा किर्ते गरेर फेरबदल गरेको भन्दै पाण्डेले यस विरुद्ध आवाज उठाएका थिए। त्यसपछि उनी कुटिए। क्याम्पसको छाप र लेटर प्याड दुरुपयोग गरी नतिजा फेरबदलको आरोपमा जोशी विरुद्ध प्रहरी वृत्त लैनचौरबाट लिखत किर्तेको कसुरमा मुद्दा चलाइएको थियो। प्रहरीको सीआरएस रेकर्ड अनुसार जोशी विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार फौजदारी मुद्दा चलेको यो नै पहिलो घटना हो। लिखत कृत्यको आरोप लागेको 2 महिनापछि नै उनी अर्को फौजदारी कसुरमा जोडिए। जोशी सहितको समूहले 26 साउन 2079मा अस्कल क्याम्पसका विद्यार्थी विकास राईलाई मार्ने सम्मको प्रयास गरेको थियो। त्यति बेला जोशीसँगै हाल पक्राउ परेका सिगदेल र पक्राउ पुर्जी जारी भएर फरार रहेका गोपाल बहादुर शाही विरुद्ध पनि मुद्दा चलेको थियो। फलामको रड, इँटा, काठ, लट्ठी, हेलमेट, सेरामिक टाइल लगायतले टाउको तथा शरीरका विभिन्न भागहरूमा राईमाथि क्याम्पस परिसरकै बास्केटबल ग्राउन्डमा आक्रमण भएको थियो। राईको शरीरभरि निलडाम परेको थियो भने टाउकामा 9वटा टाँका लगाउनु परेको थियो। राईको ज्यान मार्ने प्रयास गरेको भन्दै जोशी विरुद्ध 17 माघमा काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने कसुर उद्योगको कसुरमा मुद्दा दर्ता भएको थियो। 2080 सालमा पनि जोशी विरुद्ध 2वटा कसुरमा मुद्दा चलेको सीआरएस रेकर्डमा भेटिएको छ। 2080 वैशाखमै अर्को ज्यान मार्ने उद्योगको कसुरमा उनी जोडिएका थिए। 17 वैशाखमा जोशी सहितका व्यक्तिले अखिल क्रान्तिकारी अस्कल क्याम्पसका अध्यक्ष खेम सिंह सहित 4 जनामाथि आक्रमण गरेको थियो। त्यति बेला रड, खुकुरी र सिसाको बोतलले उनीहरूमाथि आक्रमण भएको थियो। उक्त आक्रमणबाट घाइते भएका सिंह सहित होमप्रसाद पोखरेल, सुदीप पोखरेल, सागर पाण्डेलाई प्रहरीले उद्धार गरेर उपचारका लागि नयाँ बजार स्थित पिपल्स अस्पताल पुर्याएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनीहरूलाई अन्नपूर्ण न्युरोलोजिकल अस्पतालको आइसियुमा राखेर उपचार गरिएको थियो। यो घटनामा जोशी सहित अहिले प्रहरी आक्रमणमा संलग्न भएको आरोप लागेका सौजन्य शाही, गोपाल बहादुर शाही सहित 5 जना विरुद्ध 7 जेठ 2080मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। 2080 सालमै जोशी विरुद्ध प्रहरी वृत्त लैनचौरको अनुसन्धान प्रतिवेदनबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेको सीआरएसमा भेटिएको छ। यो बाहेक 20 माघ 2079मा अस्कल क्याम्पसका तत्कालीन प्रमुख लोकबहादुर बराललाई जोशी सहितका व्यक्तिले अपहरण गरेको आरोप लागेको थियो। तर यो घटनामा भने उनले उन्मुक्ति पाएका थिए। अखिल नेता जोशीको समूहले क्याम्पस प्रमुखलाई अपहरण गरेको भन्दै अखिल क्रान्तिकारीले निकालेको विज्ञप्ति मुलुकी फौजदारी अपराध संहिताको दफा 183 अनुसार ज्यान मार्ने उद्योगको कसुरमा जोशी विरुद्ध 10 वर्ष कैद र 1 लाख जरिवानाका दरले दुईवटा कसुरमा 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवानाको माग गर्दै मुद्दा चलेको थियो। फौजदारी संहिताकै दफा 276 अनुसार कृत्य गर्न नहुने कसुरमा पनि उनी विरुद्ध मुद्दा दायर भएको थियो। सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। अभद्रको कसुरमा भने बढीमा 1 वर्षको कैद सजाय हुने व्यवस्था छ। जोशी विरुद्ध 4वटा फरक कसुरमा 28 वर्षसम्मको कैद माग दाबी गर्दै मुद्दा चलेको सीआरएसमा भेटिएको छ। ज्यान मार्ने उद्योगदेखि व्यक्ति अपहरण, कृत्य र अभद्र व्यवहारको कसुरमा पटक पटक मुद्दा दायर हुँदै धरोटीमा छुटेका जोशी अहिले फेरि प्रहरी कुटपिटको घटनामा जोडिएका छन्। तर पनि उनलाई उन्मुक्ति दिएर बाँकीलाई मात्रै पक्राउ पुर्जी जारी गरिएको थियो। चौतर्फी दबावपछि भने उनी पक्राउ परेका छन्। यस्तालाई कानुनको कठघरामा नउभ्याएसम्म यो देशमा कहिल्यै पनि शान्ति प्रक्रिया अघि बढ्ने छैन र यो देशले कहिल्यै पनि शान्ति पाउने छैन। न विद्यालयले शान्ति पाउनेछन्, न विद्यार्थीहरूले शान्ति पाउनेछन्। यसै गरी विद्यालयका प्राध्यापक विद्यार्थीमाथि हातपात र खुकुरी प्रहार भइ नै रहनेछन्। यस्ता घटनालाई नियन्त्रण र यस्ता घटनालाई संयमित बनाउनका लागि सरकारले आवश्यक कदम चाल्न जरुरी छ।